हेलो एभ्रिवान, आज फेरि हामी तिनजना, दुईजना आन्टीहरू र म मिलेर चाहिँ फेरि हामीलाई चटपटी खान मन लाग्यो अनि गिलो चटपटी बनाएर खान लागिरह्यो। आन्टीहरू चाहिँ यसरी बसिरहनु भएको छ, बाबु चाहिँ बिस्कुट खाइरहेछ। अनि हामी चाहिँ अब खुरुखुरु चटपटी बनाउन लाग्यौँ। आन्टीलाई चाहिँ मैले चप गर्ने काम दिएँ, आन्टी चाहिँ चप गर्न स्टार्ट गर्नुभयो। म चाहिँ भिडियो बनाउन थालेँ अनि त्यही आलुको बोक्रा किराउने, बदामहरू भुट्ने गर्दै थिएँ म चाहिँ। त्यसपछि बाबु पनि त्यो आन्टीले भुलाइरहनु भएको थियो बाबुलाई। अनि यो चटपटी भन्ने बित्तिकै चाहिँ कस्तो खाइरहनु मन लाग्ने कि, एक दिन खायो है, दुई दिन पछि चाहिँ फेरि चटपटी खान मन लागिहाल्ने। मलाई चाहिँ पहिला चाहिँ यो चटपटी गर्ने मेरो चाहिँ पहिला चाहिँ कस्तो कन्सेप्ट थियो भने गाउँमा हुँदा चाहिँ अनि केटी मान्छेहरू मात्रै हुने क्या चटपटी पसलमा चाहिँ। अनि म र भाउजू बहिनी मिलेर चाहिँ हामी धेरै चटपटी खान जाने है। अनि त्यहाँ चाहिँ केटा मान्छे कोही हुन्थेनन्। अनि जब काठमाडौँ गयौँ है, त्यसपछि चाहिँ चटपटी पसलमा चाहिँ मैले केटी मान्छेभन्दा बढी चाहिँ केटा मान्छे देखेँ क्या। अनि मलाई अचम्म लाग्यो क्या, केटाले पनि यस्तो चटपटी खान्छन् र भन्ने टाइपको भयो क्या मेरो माइन्डमा चाहिँ। जहिले केटी मान्छेले मात्रै चटपटी खाए देखेँ भएर होला है, अनि अचम्म लाग्यो क्या फर्स्ट टाइम त्यस्तो देख्दा चाहिँ। अनि यस्तो गफ गर्दा गर्दै हामी चाहिँ गफ गर्दै चटपटी बनाउँदै थियौँ। त्यसपछि चाहिँ हाम्रो चटपटी पनि रेडी भयो। अनि आन्टीले चाहिँ अब मिक्स गर्न लाग्नुभयो। हामी चाहिँ गफ गर्दै चटपटी बनाउँदै थियौँ, हाँस्दै रमाइलो गर्दै। अब चाहिँ आन्टीले फटाफट प्लेटमा राख्नुहुन्छ। म चाहिँ अब जाउलो पनि त्यति बेलै पाकेको थियो, त्यो चाहिँ देखाइनँ। बाबुलाई जाउलो खुवाउँदै चटपटी खाँदै गर्छु अहिले चाहिँ। अनि आन्टीले चाहिँ प्लेटमा पनि राखिसक्नुभयो। हामी चाहिँ चटपटी खान थाल्यौँ। अनि आन्टीले चाहिँ खाएर मिठो छ भन्दै हुनुहुन्छ, यहाँ आफैले मिक्स गर्नुभएको। अनि आन्टी चाहिँ फेरि चटपटी नि नमिठो हुन्छ त, चटपटी त जति बेला खायो नि मिठो हुन्छ।